यो चाहिँ पन्जाबबाटै ल्याएको सर।
ए यो चाहिँ तपाईँ नै जानुभयो?
हजुर। नै सर, साथीले ल्याएको हो, साथीबाट मैले राखेको।
हजुर।
यो चाहिँ पन्जाबबाट यहाँ आइपुग्दा लगभग यो त महँगो पर्न गएछ।
कति पर्यो
योलाई त झन्डै 2.5 2.50 जस्तै पऱ्यो सर।
यो बन्दा?
यो बन्दा सर,
कति लगाउनु भयो अहिले?
यो पोहोर सर खासै नबिकेर सर बजारमा होइन, तपाईँको लगभग 30-35 क्विन्टल जस्तो चाहिँ मेरो खेतैमा कुहियो सर। र फल त सर यहाँनिर जम्मा 42 रोपनी छ सर।
42 रोपनी।
हजुर, यहाँ 20 रोपनी छ सर यो जग्गा।
ए यो प्लट? हजुर।
हजुर, यो प्लट। त्यसपछि यहाँ तल छ सर, घाँस लगाएको छ। यहाँ तल चाहिँ तपाईँको 20 रोपनीमा चाहिँ घाँस लगाएको छ सर।
ए 20 रोपनीमा?
हजुर।
ए नमस्ते, आज म पाथिभरा याङबरक गाउँपालिका वडा नम्बर 1 मा छु। तपाईँले मेरो पछाडि एउटा कृषि फार्म देख्नुभयो नि, यहाँ चाहिँ ऊ त्यो पर गाई छ, साथै यहाँ तरकारी खेती छ। यो कृषि फार्म चाहिँ एकजना कृषक हुनुहुन्छ मसँग। उहाँ विगत 7-8 वर्ष वैदेशिक रोजगारमा बसे पश्चात नेपाल आएर केही गर्नुपर्छ, विदेशको जति नेपालमै कमाउन सकिन्छ भनेर कृषिमा लाग्नुभएको छ। उहाँले यो पेसा गर्नुभन्दा अगाडि के के गर्नुभयो त र यो पेसा गर्दाखेरि के के चुनौती छन् भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा उहाँसँगै बुझौँ है। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्कार हजुर।
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो चाहिँ राजकुमार लिम्बू, पाथिभरा याङ्गरक 1, नाङखोलेङ ताप्लेजुङ।
हजुर। अहिले तपाईँ के गर्दै हुनुहुन्छ यहाँ गाउँमा?
म हालसाल अहिले चाहिँ कृषि व्यवसायमा हो।
हजुर,
कृषि व्यवसायमा लागेको भर्खर 1 साल जस्तो भयो सर।
एक साल जस्तो भयो।
हजुर।
हामी हेर्न सक्छौँ के के छ बारीमा अहिले?
सकिन्छ सर।
जाउँ न त।
हस्, जाउँ न त सर।
के के छ आजभोलि, के के लाउनु भएको छ?
अहिले तत्काललाई भनेको सर
हजुर
कोपीहरू, काउलीहरू त्यस्तै छ सर।
हजुर।
हिउँदे सिमीहरू छ।
ए एक वर्ष अगाडिदेखि गर्दै हुनुहुन्छ है?
हजुर, 1 साल भयो सर गर्न थालेको।
हजुर।
अब यो अनुभव, पहिलो अनुभव लिँदै गरे सर, नयाँ नयाँ हो। हेरौँ कतिको,
हजुर, कतिको हुन्छ भन्ने कुरा पनि हो।
हजुर, कतिको सक्सेस हुन्छ सर। यो झापातिरबाट आउँछ सर। अब लगभग अब आउने बेला भयो सर, सुरु हुन लागिसक्यो।
सुरु हुन लागिसक्यो।
अब यसपालि अलिकति पछौटे पनि भयो सर, गर्दै भन्दै जाँदा अलि अगाउटे निकाल्न सकेको भए चाहिँ अलिकति भाउ भेटिन्थ्यो।
हजुर।
अहिले चाहिँ पछौटे भएकोले गर्दा अब निस्किने पनि टाइम भर्खर हुँदैछ।
हजुर।
अनि पोहोर नबिकेकोले गर्दा यसपालि चाहिँ सर थोरै लगाएँ मैले।
यो अहिले कति, यो दुई गरा?
हजुर, 2 घरा जस्तो मात्रै छ सर।
ए
अनि मुन्तिरको भनेको सेतो काउली सर,
सेतो काउली पनि फुलकोपी?
फुलकोपी सर,
हजुर
फुलकोपीहरू छ। पोहोर खासै मार्केट नलिएकोले गर्दाखेरि अहिले यसपालि अलिक कम कम पनि लगाइयो सर।
हजुर।
अनि परतिर चाहिँ ब्रोकाउली छ सर, त्यो चाहिँ हजुर ब्रोकाउलीहरू
हो त्यो परतिर। हजुर। ए हजुर।
त्यसपालि त्यो पनि कमै छ सर।
यो पनि पोहोर बिक्रीमा अलिक समस्या भयो।
हजुर, मार्केटै नभएर सर, मार्केट नभएपछि खेतैमा कुहिएर गयो सर।
हजुर।
भन्दा त तपाईँको 30-35 क्विन्टल जस्तै गयो कुहिएरै।
कति घाटा भयो
त्यतिखेर घाटा त मलाई त निकै नै भयो नि सर, अनुमानी 2 लाख जस्तो भयो सर, सागसब्जी सबै गर्दाखेरि।
अनुमानित? 2 लाख जस्तो घाटा खाइयो। हजुर।
अनि वस्तु पनि त्यतिखेर खासै धेर थिएन, मैले भर्खर सुरुवात गरेको। अहिले चाहिँ गाईहरू पनि छन् अलिक।
हजुर।
यसपालि चाहिँ अलिक बढी नै लाउनु पर्ने रहेछ सर, गाई बस्तुलाई खोले हुने थियो।
यसपालि चाहिँ, तर यसपालि लगाइएन,
हजुर, यसपालि अलिक कम गरियो सर।
तर आगोतिर बढाउनुपर्छ अहिले।
अब आगुङ चाहिँ निकै लाउने विचार गरिरहेछु सर मैले, किनभने वस्तु पनि बढाउने नै कोसिसमा छु, गाई भैँसीहरू बढाउने कोसिसमा छु, सुँगुर पनि।
हजुर।
त्यसले गर्दा सुँगुर छ सर, 2 माउ छ।
सुँगुर अहिले चाहिँ हाल्नु भएको छैन सुँगुर? हजुर।
यो अनुभव गर्दैछु सर म, पहिलो अनुभव।
के लगाउँदा हुन्छ, के पाल्दा हुन्छ भनेर होइन?
हजुर, गाईले हुन्छ कि सुँगुरले हुन्छ कि भन्ने अहिले अनुसन्धानमै छु सर म।
हजुर हजुर।
अब हेरौँ सर, कुनले राम्रो हुन्छ त्यसैलाई अलिक फोकस गर्नु पर्ला जस्तो छ।
तपाईँ चाहिँ अहिले पूर्ण रूपमा तरकारी बालीमै अलिक केन्द्रित हुनुभएको छ है?
हजुर, तरकारी बाली र दुध, खास मेरो उद्देश्य चाहिँ दुध नै उत्पादन गरौँ भन्ने नै हो सर।
हजुर।
तर यहाँ सोचे जस्तो भएको छैन सर, घाँसको अलिकति समस्या भइरहेको छ।
ए
घाँसको समस्याले गर्दा अब घाँस पनि आएर यसपालि निकै लगाइरहेको छु सर।
यो तपाईँको कति छ यहाँ क्षेत्रफल?
क्षेत्रफल त सर यहाँनिर जम्मा 42 रोपनी छ सर।
42 रोपनी।
हजुर, यहाँ 20 रोपनी छ सर यो जग्गा।
ए यो प्लट? हजुर।
हजुर, यो प्लट। त्यसपछि यहाँ तल छ सर, घाँस लगाएको छ। यहाँ तल चाहिँ तपाईँको 20 रोपनीमा चाहिँ घाँस लगाएको छ सर।
ए 20 रोपनीमा?
हजुर।
ए गाईहरू कति माउ छ?
गाईहरू सर 4 माउ हो यहाँ, भैँसी 1 माउ छ।
हजुर। ए गाई भैँसी एकै ठाउँ पाल्नु भएको छ?
हजुर, एकै ठाउँ छ सर।
सुँगुर पनि एकै ठाउँ यतापट्टि।
हजुर, सुँगुर यतापट्टि छ सर, 2 माउ सुँगुर।
घुवाक घुवाक गरेर हामी यतै छौँ भन्दैछ होइन?
हजुर।
सुँगुर लोकल हाल्नुभयो?
हजुर, लोकल हो सर, यो लोकल हो, यो कालो सुँगुर यहीँ गाउँकै हो।
दुइटै लोकल हो? ए यो डुँड चाहिँ गाईकै हो पहिले, गोठ चाहिँ?
यो पहिला वस्तुकै हो, गाईकै लागि बनाएको हो गोठ चाहिँ।
हजुर।
अनि अब यो अनुभव सुँगुरले हुन्छ कि गाईले हुन्छ त, अब त्यसको लागि भैँसी पनि, भैँसीको दुध माग आएकोले गर्दा भैँसी पनि लगाइरहेको छु सर। अब कुनले चाहिँ अलिक फाइदा हुन्छ त्यसलाई नै फोकस गरौँ भनेर लागिरहेको छु सर।
ए हजुर। गाईहरू कुन कुन गाई हुन् हौ, कस्ता कस्ता हुन् जात?
गाई यहाँनिर यो चाहिँ इलामे गाई हो, जर्सी, यो होलिस्टेनै भन्दो रहेछन्, तर अब यो हजुर यहीँ आएर यहीँ यतै हुर्केको बाछी हो।
ए यो चाहिँ? हजुर। कतिमा किन्नुभयो? कति पर्यो यसलाई?
यो गाईलाई त यहीँ गाउँमै लिएको सर मैले।
हजुर।
यसलाई त्यस्तै 70,000 जस्तो पऱ्यो सर।
ए दुध राम्रै दिँदैछ यसले
दुध अहिले सर यसले 10देखि 12 लिटरसम्म दिन्छ सर।
आजभोलि पनि?
हजुर, अहिले चाहिँ थाकेको छ सर, ब्याउने हो।
ए अहिले थाकिरहेछ। यहाँ दुहुने चाहिँ के छ अहिले?
धुन अहिले यो पल्लो छेउको पनि धुँदैछु सर, अनि यो रातो धुँदैछु, अनि हजुर, अनि यो सेतो यो एउटा होलिस्टेन छ, यो चाहिँ पन्जाबबाटै ल्याएको सर।
हजुर। ए यो रातो र यसलाई? हजुर हजुर। ए यो चाहिँ तपाईँ नै जानुभयो?
हजुर, नै सर, साथीले ल्याएको हो, साथीबाट मैले राखेको।
हजुर।
यो चाहिँ पन्जाबबाट यहाँ आइपुग्दा लगभग यो त महँगो पर्न गएछ।
कति पर्यो?
योलाई त झन्डै 2.5 2.50 जस्तै पऱ्यो सर। गाडी, हजुर, गाडी भाडा तपाईँको फेरि बाटोमा बोर्डरमा छिराउन एकदम समस्या रहेछ सर, त्यसले गर्दा साथी जानुभएको थियो, अनि यहाँ आइपुग्दा लगभग 2.50 पऱ्यो सर।
2.50 पर्यो। हजुर। हजुर। दुध कति दिँदैछ अहिले यसले?
दुध सर यसले उहाँबाट चाहिँ 32 लिटर दिन्छ भनेर ग्यारेन्टी गरेर ल्याएको हो, तर यहाँ चाहिँ त्यति निकाल्न सकिएन सर। अब अलिकति खान्की नभएर होला होइन, यहाँ अलि हावापानी नमिलेर पनि होला, इन्डियाबाट टाढाबाट ल्याएको हुनाले अब बिस्तारै बढ्छ होला सर।
ए हजुर। यो कति बेते हो?
अहिले यो दोस्रा बेते हो सर।
दोस्रा बेते?
हजुर, पहिलो बेतमा ल्याएको सर, अहिले बिहाको गर्दाखेरि दोस्रा बेते भयो सर।
हजुर। यसको बाछा यही हो?
यसको बाछा यो तलको हो सर, तल छ बाछी छ सर,
बाछा छ कि बाछी छ? ए यो भर्खर ब्याएको हो कि क्या हो?
बाछी। हजुर, यो तिन महिना 3.5 महिनामा हिँड्दैछ सर अहिले यो।
ए 3.5 महिनामा हिँड्दैछ।
हजुर, 3.5 महिना होइन, बहर सर, बाछी भएको भए चाहिँ राम्रो हुने थियो सर।
ए बाछी भनेपछि वंश बढ्यो। ए बहर पो? हजुर।
उठ उठ।
ए बहर पो?
हजुर, यो बहर हो सर, अल्छी अल्छी।
ए अल्छी छ हौ। यो गोरु लाएरै हो कि कृत्रिम गर्भधान गराउनु भयो?
यो एआईबाटै हो सर, एआईबाटै हो।
हजुर, एआईबाट गर्नुभयो?
हजुर, एआईबाट हो।
ए अहिले दुध चाहिँ खासै सन्तोषजनक भएन अझै।
हजुर, दुध चाहिँ त्यति अब अहिले घाँसको अलिकति समस्याले सर, अब घाँस लगाइरहेको छ होइन। आगो चाहिँ अब हिउँदोमा चाहिँ तपाईँको यो जय घाँस लाउनु पर्ने रहेछ सर।
जय घाँस।
हजुर, जय घाँस अलि कम भएकोले गर्दा अलिक समस्या भइदिएको छ।
ए
जय घाँस।
तपाईँ अहिले एकदम सिकाइमै हुनुहुन्छ।
हजुर, अहिले चाहिँ म प्रशिक्षणमै छु, अनुभव लिँदैछु।
हजुर।
साथीहरूसँग युट्युबतिर पनि हेर्छु होइन, तपाईँको पनि युट्युब मैले धेरैतिर हेरेको थिएँ।
हजुर। ए हेर्नुहुन्छ?
हजुर, हेरिरहेको छु।
हजुर।
अनि युट्युबहरू हेरेर पनि सिक्दैछु, अनि साथीहरूसँग पनि यसो सरसल्लाह राय सल्लाह लिएर अब हिउँदोमा चाहिँ जय घाँस नै रहेछ सर।
हजुर।
गाई हजुर, अलिकति पोसिलो पनि भन्दो रहेछ, दुध पनि अलि आउने, त्यस्तै छ सर।
हिउँदोमा अलि छिटो पनि बढ्ने। हजुर। अहिले चाहिँ घाँसहरू कस्तो कस्तो दिँदै हुनुहुन्छ? म त बाँसको झिक्राहरू देखिरहेको छु यहाँ होइन।
घाँस हजुर, घाँसको दुःखले सर अहिले बाँसको घाँसहरू, डाले घाँसहरूकै र परालको भरमा चाहिँ अहिले दुःख सुख चलिरहेछ।
हजुर।
अनि तपाईँको डाले घाँस, यो बाँसको घाँस, परालले खासै दुध नआउने रहेछ कि सर।
सुक्खा हुन्छ नि त।
हजुर, सुक्खा बढी भएकोले गर्दा खोलेको भरमा मात्रै छ नि सर अहिले त।
हजुर। दानाहरू के के दिनुहुन्छ यिनीहरूलाई?
दाना पनि दिने गरेको छ सर, तर यो भने जस्तो दाना चाहिँ अलिक दिन सकिएको छैन।
ए
अलिक दाना ठुलो गाई यो होलिस्टेनलाई चाहिँ अलिक दाना बढी पेल्नुपर्ने रहेछ सर।
हजुर।
त्यो दाना अलि भने जस्तो दिन सकिएको छैन। अलिक दाना दिँदा चाहिँ अलिक बढी दुध आउँछ भन्ने कुरो रहेछ।
आम्दानीभन्दा खर्च ज्यादा भयो कि क्या हो अहिले चाहिँ
अहिले सर खर्च त्यस्तै महिनाको 30,000 जस्तो आउँछ होला सर।
यिनीहरूलाई?
हजुर, दुधबाट उत्पादन भनेको अहिले 4वटा भैँसी र 3टा गाईबाट त्यस्तै 70,000 जस्तो हुन्छ सर।
हजुर, महिनामा।
हजुर, अब त्यसमा
यो भैँसी कुन जातको हो? निकै सिङ पनि डरलाग्दो डरलाग्दो छ।
यो भैँसी सर यो यतै गाउँतिरैको लोकल नै हो सर। यो खैरे भन्छ यसलाई।
हजुर, खैरे। हजुर।
हजुर, गाउँतिरकै हो, खैरे भन्छ सर, यो खैरे जात भन्छ गाउँमा।
ए हजुर। कतिको दुध कतिको दिँदैछ यसले?
यसले दुध तपाईँको अहिले त अलि घटिरहेछ सर, पहिला चाहिँ 7-8 लिटरसम्म दियो सर यसले।
ए, 8 लिटरसम्म दियो है।
हजुर, 8 लिटरसम्म दियो।
भैँसीको दुधको चाहिँ अलि माग छ भन्नुभयो तपाईँले है।
हजुर,
कसरी गाईको दुधको मूल्य कति छ, भैँसीको दुधको मूल्य कति छ ताप्लेजुङमा?
भैँसीको सर अहिले डेरीमै दिने हो सर हामीले।
हजुर।
डेरीमा दिँदा डेरीमा 85 दिन्छ सर भैँसीकोलाई, भने गाईकोलाई 65 सर।
ए हजुर। ए, 20 रुपियाँ फरक पर्यो।
हजुर, 20 रुपियाँ फरक छ सर।
तर उत्पादन चाहिँ गाईको अलि हुने भयो नि त नि।
हजुर, उत्पादन चाहिँ गाईबाट अलिक हुन्छ सर।
हजुर
यसलाई दाना पानी मिलाउन सकियो भने गाईबाट अलिक दुध चाहिँ उत्पादन बढी नै हो सर।
हजुर।
त्यस्तै छ सर।
के गर्नुहुन्थ्यो योभन्दा अगाडि?
योभन्दा अगाडि म ठेक्कापट्टा गर्थेँ सर, त्योभन्दा अगाडि विदेश गइयो सर होइन।
ए, विदेश कता जानुभयो?
हजुर, विदेशमा मलेसिया 8 वर्ष बसेँ सर।
हजुर।
त्यसपछि आएर ठेक्कापट्टा लाइनतिर लागियो। ठेक्कापट्टामा पनि सर सबै कम्पिटिसनको जमाना, त्यसले गर्दा सबै घाटाको काम मात्रै छ।
हजुर
अनि ठेक्कापट्टा छोडेर अहिले अब कृषिमा पो हुन्छ होला, अब आफैले जति गर्न सक्यो त्यति नै हुने हो कृषिमा है।
हजुर।
त्यो भनेर अहिले कृषितिर लागेको चाहिँ म 1 साल हुँदैछ सर।
एक साल हुँदैछ है।
हजुर, पहिलो अनुभव लिँदैछु।
हजुर। ठ्याक्कै लगानी कति गर्नुभयो सुरुमा कृषक हुँदाखेरि?
लगानी सर मेरो अहिले सुरुमा यहाँ 5 लाखदेखि सुरु गरेँ सर मैले।
5 लाखबाट सुरु गर्नुभयो होइन?
हजुर, यो जग्गा जमिन चाहिँ लिजको हो सर, लिजमा हो।
ए, लिजको हो। लिज कति तिर्नुपर्छ अहिले?
लिज वार्षिक अहिले 1,40,000 हो सर यो।
40-45 रोपनीको
हजुर, 45 रोपनी यो घर गोठ सबै गर्दाखेरि 1,40,000 मैले वार्षिक तिर्नुपर्छ सर।
सबै थोक। ए, अनि वार्षिक 1,40,000 तिरेर आफूलाई बच्दैछ त केही?
अहिलेको अनुभवमा चाहिँ खासै बचत त्यति देखिँदैन सर।
हजुर।
अब बिस्तारै यो कृषि यो पशुपालनमा चाहिँ सर अलि लङ टाइमसम्म गर्दाखेरि चाहिँ केही अनुभव केही फाइदा हुन्छ कि भन्ने सोचले गरिरहेको छु।
होइन, त्यो त कस्तो हुन्छ भने कृषि पेसालाई दीर्घकालीन रूपमा सोचियो भने फाइदा त अवश्य पनि हुन्छ।
हजुर हजुर
तर अब केही समयमै हतोत्साही भएर अथवा चाहिँ नि हिम्मत हारेर चाहिँ हिँड्नु हुँदैन कृषिमा, होइन?
हजुर
मेरो आफ्नो बुझाइ पनि।
हजुर सर, त्यही।
अनि ठेकेदार तपाईँ पहिले, अनि झ्याप्पै कृषिमा हात हाल्दा प्रतिक्रिया चाहिँ के आयो?
हजुर
हुन्छ नि साथीभाइ, घर परिवार, होइन?
हजुर,
कस्तो प्रतिक्रिया आयो?
अब गरौँ न भन्ने नै छ सर, घर सल्लाह पनि होइन। अब अलिकति गाई अलि राम्रो राम्रो हालौँ, दुई चारवटा थपौँ। अब पहिलो त्यसको लागि चाहिँ पहिलो कुरो घाँस अलि लगाउनु पर्ने भयो सर मैले।
हजुर।
अब घाँस यसपालि लगाएको छु मैले, निकै लगाएको छु सर। अब घाँसको उत्पादन बढेपछि चाहिँ मैले गाई भैँसी पनि थप्ने विचार गरिरहेको छु।
कस्तो घाँस लाउनु भयो अहिले?
घाँस चाहिँ अहिले नेपियर घाँस छ सर।
ए, नेपियर लाउनु भएको छ।
हजुर, रेड नेपियर भन्छ, अर्को सुपर नेपियर भन्छ।
एकदम छिटो बढ्ने खालको घाँसहरू।
हजुर, छिट्टो बढ्ने घाँसहरू लगाइएको छ सर।
हजुर। ए
अनि तपाईँको नेपियर घाँस चाहिँ तपाईँको बर्खामा मात्रै रहेछ सर। अब हिउँदोको लागि चाहिँ मैले फेरि जय घाँस नै छर्नुपर्ने रहेछ, अनिवार्य हुने रहेछ सर।
अनिवार्य छर्नुपर्ने जस्तो बुझियो।
यो बुझाइ भर्खर म लिँदैछु अहिले घाँसको समस्याले।
हजुर। यिनीहरूलाई अनि तपाईँले सुरु गर्नुभइकन यिनीहरू रोग व्याधि भएको, बिमारी सिमारी भएको त छैन होला गाईहरू?
बिराम त त्यति भएको छैन सर।
हजुर।
अस्ति अलिकति लम्पी देखा पर्यो।
ए, यिनीहरूलाई पनि देखा पर्यो?
हजुर, लम्पी तर मसिनो बाछाहरूलाई देखा पर्ने रहेछ सर।
यिनीहरूलाई?
यहाँ भएकोहरूलाई चाहिँ भएन सर, देखा परेन।
हजुर।
मैले इन्जेक्सन पहिल्यै प्राविधिकसँग जानकारी गरेर लगाइहालियो, रोकथाम गरियो। यहाँ तल गोठमा छ सर, घाँसमा अर्को गोठ छ, सानो गोठ, त्यसमा 2-3 वटा बाछीहरू लगेर बाँधेको थियो, त्यसमा चाहिँ देखा पऱ्यो सर।
हजुर। त्यसपछि देखा पऱ्यो है, यहाँ भएकोलाई चाहिँ देखा परेन।
हजुर, यहाँ भएकोलाई चाहिँ त्यहाँ देखा परेपछि यता रोकथामको लागि प्राविधिकहरू आउनुभएको थियो, बोलाएर नि उहाँहरूले इन्जेक्सन हानेपछि यता चाहिँ देखा परेन सर।
हजुर। यो बाछा कि बाछी हो यो?
यो बहर सर, बाछा।
यो तिनटै अहिले बहर
हजुर, यो बहरै बहर सर।
भनेपछि अलिक घाटा लाए।
हजुर, त्यो चाहिँ बाछी भइदिएको भए धेरै राम्रो हुने थियो मलाई।
हजुर।
त्यो पनि भरै भ्याइदियो सर।
अनि यो जस्तो नि अब मसँग धेरैजना कृषकहरूले कुरा गर्नुहुँदा चाहिँ ठ्याक्कै बाछी हुने नै सेक्सी मन पाउँछ भन्नुहुन्छ नि, यता उपलब्ध छैन तपाईँहरूकोतिर?
हजुर हजुर, अहिले चाहिँ निस्केको छ अरे भनेर चाहिँ हाम्रो एग्रोभेटको साथी सरहरूले भन्दै हुनुहुन्थ्यो। अब अहिले चाहिँ त्यसरी लगाइएको छ त्यो जुन कालो गाईलाई।
हजुर।
अब हेरौँ सर त्यसले के जन्माउँछ त्यसपछि। पैसा।
अनि मात्रै टुङ्गो हुने भयो होइन?
हजुर, टुङ्गो हुन्छ होला सर।
अलिकति सेक्सीमन तुलनात्मक रूपमा अलि महँगो हो बाछीको चाहिँ।
बाछीको होइन सर, रेट त एउटै हो। अब त्यो कति पर्थ्यो सर, अब सस्तै पर्छ अरे, भेटनरीबाट आउँछ अरे भन्ने कुरा हो।
हजुर।
अब यहाँ चाहिँ एग्रोभेटको साथीहरू आउनुहुन्छ बजारबाट बोलाएपछि, उहाँहरूले 1000 लिनुहुन्छ यहाँ आएर
ए गर्भाधान गराइदिनु भएको।
गर्भदान गराइदिएको सर।
हजुर।
अनि खासै महँगो छैन सर।
खासै महँगो छैन है।
हजुर,
गोठ त व्यवस्थित रहेछ, यो तपाईँले आफै बनाउनु भयो कि बनेकै लिनुभएको?
यो सहकारीको जग्गा हो सर।
ए हजुर।
सहकारीले गोठ बनाएर पहिला निकैजनाहरूले पनि गर्नुभएको हो यो ठाउँमा। अनि उहाँहरूको चाहिँ कसैको गाई मरे, कसैको गाई नै मरे अरे बढी भनेर उहाँहरू घाटा भएर छोडेर जानुभएको।
हजुर।
त्यसपछि म चाहिँ यहीँको स्थानीय हो, तर पहिला अब बजार बसेर म ठेकापट्टा गर्थेँ सर।
हजुर।
अनि त्यसपछि अहिले उहाँ एकजना भाइले पनि छोड्ने हुँदा चाहिँ म गर्छु नि त हौ, के रहेछ कृषितिरै अब लाग्नु पऱ्यो एकचोटि, ठेक्कापट्टाबाट घाटा भइयो भनेर चाहिँ आएको सर।
यतातिर आउनुभयो है।
त्यसो गर्दाखेरि यो पहिल्यै बनेकै संरचनाहरू हुन्।
कति वर्षको लागि यो सम्झौता गर्नुभयो?
यो सम्झौता मेरो 10 वर्ष गर्ने कुरो छ सर।
ए अहिले फिक्स भइसकेका छैन?
हजुर, फिक्स भएको छैन सर। 10 वर्षलाई गरौँ कागज भनेको, उहाँ मभन्दा अगाडि जुन भाइले गर्नुहुन्थ्यो उहाँले चाहिँ 5 वर्षलाई गर्नुभएको रहेछ।
हजुर। ए हजुर।
अनि उहाँले 3 वर्ष गर्नुभयो, 2 वर्ष अझै बाँकी सर। अनि त्यो सम्झौता सिद्धिएपछि तपाईँलाई गरौँला कागज, अहिले त्यही सम्झौतामा गर्दै गर्नुहोस् भन्ने कुरो भएपछि सर
हजुर। ए अहिले चाहिँ होस् चल्दैछ।
अहिले चल्दैछ सर।
तपाईँको घर चाहिँ कति माथि यहाँभन्दा?
मेरो यहाँभन्दा आधी घन्टा लाग्छ सर मासतिर।
ए मासतिर आधी घन्टा जति लाग्छ।
हजुर,
अहिले को को हो, कसले चलाउँदै हुनुहुन्छ यो फर्ममा, को को हुनुहुन्छ?
अहिले हामी घर परिवारै छौँ सर।
ए ए
हामी 4-5 जना परिवारमा एकजना नानी बाहिर बसेर पढ्नुहुन्छ, छोरी।
हजुर।
यहाँ भनेको हामी अहिले श्रीमती, छोरो, बुहारी, म लगायत 4 जना छौँ सर हामी।
ए ए चुवाचे बाहिर फेर घुम्दैछन्, कतिवटा छन् बच्चा?
यो एउटा माउ ब्याएको छ सर भर्खर, यो 9वटा ब्याएको छ सर।
हजुर। 9वटा। यो एउटा चाहिँ अलि
यो जन्मिँदै अलि रोगी रोगी थियो सर।
हजुर।
यसलाई उत्तिकैमा अरू अब अलि बलिया बलिया छन्, यो जन्मिँदै रोगी चाहिँ सर अलिक त्यस्तै हुँदो रहेछ सर।
अब यसले खाना पनि राम्रो पाउँदैन होला, पेलपाल हुन्छ होइन।
हजुर
अनि यो सुँगुर नि तपाईँले बच्चाको लागि पाल्नुभयो दुइटै?
हजुर, यो बच्चाकै लागि हो सर, बच्चा उत्पादनकै लागि।
बच्चा उत्पादनकै लागि छैन त? अनि यसको त मुखै छैन त हौ। यो प्योर लोकल।
हजुर, लोकलै भन्नुपर्छ सर यसलाई।
हजुर। ए यसले चाहिँ 9वटा बच्चा पाइँदछ।
हजुर, यसले अस्ति ब्याएको थियो सर 9वटा, त्यो बिक्री भइसक्यो।
हजुर। बिक्री भइसक्यो?
अहिले यसले ब्याएको छ सर, फेरि ब्याउनेवाला छ सर त्यो चाहिँ।
ए त्यो ब्याउनेवाला छ।
हजुर
यसको लोकलको बच्चाहरू नि तपाईँले बिक्री गर्नुहुँदा कतिसम्ममा बिक्री हुन्छ यहाँ?
हजुर हजुर, यो भाउ आउँदछ सर 7000सम्म पनि पर्छ बुच्चाहरूलाई, भुनीहरू 4000सम्म बिक्छ।
हजुर। हजुर।
तर अहिले चाहिँ खासै भाउ छैन भन्ने छ बजारमा सर। बुच्चालाई त्यही 5000सम्म, भुनी 3000सम्म बिक्छ अहिले सर।
हजुर। त्यसरी बिक्छ है।
हजुर, त्यसरी नै छ सर।
ए अब कृषिमा हात हाल्नुभयो होइन, ट्रेनिङहरू कहीँ कतै लिनुभएको छ?
हजुर
प्राविधिक पाटोहरू कहीँ सिक्नुभयो कि छैन हौ?
ट्रेनिङको लागि एकचोटि हाम्रो पाथिभरा याङ्गरप गाउँपालिकामा थेचम्बुमा दिनुभएको थियो।
हजुर।
त्यहाँ मैले छोरोलाई पठाएको थिएँ, यही वस्तु पशुपालन गाई पालनकै लागि फोकस गरेर ट्रेनिङ दिनुभएको थियो अरे।
हजुर।
अनि छोरोलाई मैले अब मभन्दा पनि गर्ने भनेको त छोरोले हो पछिको लङ लास्टिङ, त्यही भएर छोरोलाई पठाएको थिएँ सर मैले एकचोटि।
हजुर। ए हजुर,
त्यसपछि चाहिँ खासै ट्रेनिङहरूमा गएको छैन सर।
गर्नुभएको छैन है।
हजुर
यसको मलहरू सदुपयोग गर्न पनि अनि तरकारी खेतीतिर लाग्नु भएको?
हजुर, अब गाई पालेपछि मल त उत्पादन त हुने नै भयो सर।
हजुर।
त्यसपछि तरकारी गर्ने, तरकारीमा मल खपत हुन्छ सर।
हजुर।
अनि तरकारीबाट पनि आमदाम नै हुन्छ नै भन्ने एउटा आशाले नै गर्न सुरु भएको हो सर।
यो टनेलमा पनि काउली?
हजुर, यो काउली सर।
अनि यता त अब जङ्गलको छेउै छ है, जङ्गलमै जोडिएको ठाउँ छ, उँधोतिर जङ्गल छ जस्तो छ होइन?
हजुर, यहाँ उँधो जङ्गलै हो सर।
यो वरिपरि पनि जङ्गल छ, अनि बाँदरहरू लाग्दैन यता?
हजुर, बाँदरहरू आउँछन् सर, यहाँ मुनि मुनि आउँछ।
हजुर।
यहीँसम्म चाहिँ आएको अहिलेसम्म छैन रेकर्ड। यहाँ मुनि खेत छ सर, यहाँ मुनि छिमेकीहरू साथीहरूको खेत छ।
ए हजुर। ए यहाँ मुनि खेत छ।
अब उहाँहरूले अलिअलि रुङ्नुहुन्छ समयमा, मकैको सिजनमा अलिअलि।
हजुर। ए यहाँसम्म चाहिँ आएको छैन।
हजुर, यहाँसम्म चाहिँ आएको छैन सर।
ओ त्यो टनेलमा के रोप्नुभयो, के रोप्न तयारी गर्नुभयो त्यो?
त्यहाँ बोडी लगाउनुको लागि सर।
ए अहिले माटो तयारी हो?
हजुर, बोडी लगाउनुको लागि माटो तयार गरिया सर।
ए हजुर। त्यहाँदेखि परतिर
परतिर बैगुन मुनितिर आलुहरू छ सर, आलुहरू लगाइएको छ सर।
त्यो काउलीभन्दा मुनि त्योभन्दा तलतिर गरातिर के लाउनु? ए हजुर।
परतिर लसुनहरू बैगुनहरू त्यस्तै छ सर।
हजुर त्यस्तै छ है।
हजुर,
टमाटर पनि भर्खर रोप्नु भएको, फल्न थाल्यो?
टमाटर भर्खरै हो सर, यो भर्खर लगाएको
ए यो कति जति रोप्नुभयो?
टमाटर। यो अहिले हिउँदोमा खासै यो हुस्सेले लान्छ र सर, अहिले एक घरा मात्रै लगाइएको छ सर।
हजुर। ए यो एक गरा मात्रै लाउनु भयो।
हजुर, एक घरा मात्रै छ।
कति बिरुवा हटो यसमा?
यसमा त्यही 600 बिरुवा लगाइएको सर।
ए
हुस्सेले गर्दाखेरि अलि राम्रो भएन सर यो नि।
ए कक्रिन थालिसक्यो पत्ता होइन?
हजुर, हुस्सेले चिसोले गर्दाखेरि अलि भने जस्तो फस्टेन सर यसपालि।
कुन जातको लाउनु भयो?
यो सिर्जना हो सर, सिर्जना टमाटर।
सृजना। ए कतिको जोखिम रहेछ यसलाई?
यसलाई हिउँदोमा चाहिँ जोगाउन अलिकति हुस्सेबाट जोगाउनै गाह्रो रहेछ सर यो हुस्से।
हजुर।
अनि तपाईँको यो डडुवा भन्दो रहेछ सर एउटा, तपाईँको बोटै पिल्सिने कि सर, हेर्नु न त्यहाँनिर बोटै पिल्सिरहेको छ।
ए हजुर। त्यो पर पिल्सेको रहेछ।
हजुर, पिल्सेर मर्ने।
हजुर।
अनि औषधि हप्ता हप्तामा हानिरहँदा मात्रै सर, नत्र अलिकति गाह्रै रहेछ सर हिउँदोमा चाहिँ यो।
गाह्रै रहेछ है।
हजुर,
बजार चाहिँ छ अनि यो तपाईँले उत्पादन गरेको सामग्री वस्तुहरूको?
बजार यसपालि चाहिँ सब्जीको बजार निकै राम्रै रहेछ सर, तर अब त्यति पोहोरकोले गर्दाखेरि त्यति लगाइएन सर यो चाहिँ।
हजुर। डराइयो।
हजुर, अब आउँदोमा चाहिँ सब्जी नै अलिक लाउनै पर्ने रहेछ सर, किनभने वस्तु पालेपछि खोलेको लागि पनि काम दियो होइन, अनि वस्तु पनि बढाउँदै लगेपछि सब्जी पनि बढाउनु पर्ने रहेछ सर।
हजुर। त्यो विचार गर्नुभयो।
हजुर, त्यो विचार त्यो अनुभव लिइरहेको छ सर अहिले चाहिँ।
यो माथि के राख्नुभयो बिरुवा?
यो कोपीकै बिरुवा हो सर, यो बन्दाको बिरुवा हो।
अब फेरि रोप्नु हुने?
हजुर, यो सुँगुर बढाउने विचार गरिरहेको छु सर मैले।
ए हजुर।
परतिर अलिकति जग्गा पनि थपिरहेको छु सर, 50-60 रोपनी जति जग्गा पनि लिजमा फेरि थपिरहेको छु।
ए हजुर।
अनि त्यहाँ चाहिँ कोपी ड्याममै लगाएर अलिक सुँगुर फार्मलाई अलिकति बढाउने विचार गरिरहेको छु सर।
कति जति पाल्ने विचार गर्नुभयो सुँगुर?
अब 8-10 माउ चाहिँ पाल्न विचार गरिरहेको छु सर।
भनेपछि काउली खाएको चाहिँ तपाईँको बन्दाकोपी खाएको सुँगुर अब बढ्ने भए।
हजुर, बढ्ने भयो सर।
लोकलै पाल्ने?
हजुर, लोकलै सर। यो ब्रोइलरलाई चाहिँ अब अलिकति खान्की पनि त्यही अरू नै दिनुपर्ने, दाना पानी दिनुपर्ने सर। अब यहाँ कृषिमा अब सागसब्जी उत्पादन गरिसकेपछि सर लोकललाई चाहिँ यहीँ सागसब्जीहरू खोले अलिअलि दाना हल्का दाना दिँदाखेरि हुने भएकोले सर।
हजुर। हजुर, त्यही विचार गर्नुभयो है।
हजुर, लोकललाई नै पाल्ने विचार गरिरहेको छु सर।
यो काउली फल्न थाले हो कि अलिक बेला भएको छैन?
यो फल्न सुरु भएको छ सर।
ए बिक्री सुरु गर्नुभयो?
हजुर, यो ब्रोकाउली चाहिँ बेच्न सुरु गरियो 2 हप्ता भयो सर।
हजुर।
यो सेतो काउली चाहिँ अलि बेला भएको छैन, अब अर्को हप्ता चाहिँ जान्छ होला सर।
अर्को हप्ता चाहिँ जान्छ है।
हजुर।
अहिले कसरी छ बजारमा यो सेतो चाहिँ,
बजारमा अहिले 150देखि 200सम्म छ ब्रोकाउली चाहिँ सर।
ब्रोकाउली चाहिँ?
हजुर।
अनि यो सेतो
सेतो काउली 100देखि 120 छ सर अहिले।
100देखि 120सम्म छ है।
हजुर।
यो समुद्री सतहभन्दा कति माथि हो तपाईँहरूको?
समुद्र सतहभन्दा यहाँ भनेको 1200-1500 पर्छ सर।
1200-1500 जति पर्छ।
हजुर हजुर
ए काउलीहरू त राम्रो आएको रहेछ नि।
हजुर, ठिकठिकै छ सर यो। खास
तपाईँले कस्तो गर्दै हुन्छ, जस्तो यो रासायनिक मलहरू पनि लाउँदै हुनुहुन्छ कि जैविक मात्रै हो, के छ?
अहिले मल दुइटै छ सर यो।
ए दुइटै मिसाउनु भएको छ।
हजुर, दुइटै मल छ सर यो।
ए ए ए
पहिला पहिला सर अब यो रासायनिक मलहरू नलाउँदा पनि हुन्थे सर पहिला त।
हजुर।
अब अहिले चाहिँ सर यो मल युज नगरी चाहिँ नहुने सर। यो बानी भइसकेछ सर यहाँको माटोहरूलाई पनि।
ए उत्पादन कम भयो।
हजुर, उत्पादन अलिक कम।
ए ए ए अनि त्यसो हुँदा बिक्री गर्न समस्या छैन नि?
बिक्रीको लागि समस्या त हुँदैन सर।
हजुर। बैगुन पनि मजाले फल्यो?
बैगुन यो पोहोरको सर बोट हो।
ए पोहोरकै बोट हो?
हजुर, पोहोरको बोट।
हजुर
अनि अलि छिटै निस्किन्छ पोहोरको बोटमा भनेर लगाएको सर, राखेको यसलाई।
हजुर।
तर त्यति राम्रो सोचे जस्तो फलिदिइरहेको छैन सर।
ए अब यसलाई चाहिँ नष्ट गर्नुपर्ने भयो क्या हो?
हजुर, यसलाई अब एकचोटि गोडमेल गरेर आयो भने आयो, आएन र चाहिँ यसलाई फेरि अब अर्को नयाँ लाउने पनि टाइम आइसक्यो सर भनेर चाहिँ नयाँ लाउनुपर्छ सर।
हजुर। ए हजुर। यो काउली जस्तै ब्रोकाउलीहरू दैनिक उत्पादन कति छ अहिले?
अहिले लाउँदा त सर जग्गा त निकै हो यहाँ, पोहोर चाहिँ थुप्रै लगाएको थिएँ मैले।
हजुर।
तर यसपालि चाहिँ मैले यही एक घरा, दुई घरा, तिन घरा जस्तो मात्रै लगाएँ सर।
ए 3 कुरा जस्तो मात्रै है।
हजुर, पोहोर नबिकेको दचकोले गर्दा सर।
त्यो पोहोर नबिकेको
अब अहिले फेरि हजुर, अब अहिले फेरि बजारमा छैन अरे, सब्जीको भाउ राम्रो छ, पोहोर नबिकेकोले गर्दा धेरै मान्छे हच्केछन्।
नमजाले हच्काएर गएछ होइन त्यति बेला? हजुर।
अब यसपालि चाहिँ तपाईँको फेरि राम्रो छ रेट सर,
अब यसपालि राम्रो रेट छ, सब्जी छैन, कृषक जहिले मारमा पर्ने है।
सब्जी छैन सर। हजुर।
यो कुन सिबी हो मास्तिर?
यो हिउँदे सिमी भन्छ सर यो।
हिउँदे सिबी।
हजुर।
उत्पादन लिइसक्नुभयो?
उत्पादन हजुर 2 हप्ता भयो सर बेच्न, बिक्री गर्न थालेको, 2 हप्तादेखि सुरु भइसक्यो सर।
हजुर।
अब यसपालि यो बुढो बोट हो सर, बुढो बोट हो, त्यति राम्रो फस्टेन सर यसलाई।
ए ए हजुर। ए ए होइन, यसको फेद यो हो?
हजुर, फेद यो हो सर।
राम्रो सानो छ नि त, कति वर्ष अगाडिको हो यो?
यो 2 वर्षे भयो सर पोहोर लगाएको हो।
ए ए हजुर।
अनि बोट राम्रो थियो र सर यसपालि पनि राम्रै फल्छ होला, छिटै फल्छ भनेर छोडेको सर। त्यति बुढो बोटमा राम्रो त्यति नफल्ने रहेछ सर।
ऊ त्यो पर पनि यही हो?
यही हो सर, यही नै हो।
ए ए ए
त्यो पनि पोहोरकै बोट हो।
हजुर।
यो चाहिँ वर्ष वर्षमै चेन्ज गर्नुपर्ने रहेछ सर बिरुवा चाहिँ।
ए नत्र घाटा हुने है।
बुढो बोटमा त्यति उत्पादन राम्रो नआउने रहेछ सर।
अब कृषिमा हात हाल्नुभयो,
हजुर,
कहिलेसम्म गरिन्छ होला यो? योजना कस्तो छ नि?
यो योजना त मेरो 10 वर्ष नै हो।
हजुर।
10 वर्षसम्म चाहिँ सङ्घर्ष गरौँ नै भनेर कृषिमा हात लगाइयो। अब छोटो समयमा चाहिँ उत्पादन अलि नहुने नै रहेछ कृषिमा लागिसकेपछि।
हजुर,
अब 10 वर्ष चाहिँ मेरो टार्गेट हो सर। अब त्यस सिन्जेलमा केही रिजल्ट आउला आशा गरौँ सर।
आशा गरौँ। अब कृषकलाई चाहिँ जस्तो अघि मैले पनि भने नि, कृषि पेसा चाहिँ अन्य पेसा जस्तो आज लगानी गरेर भोलि भ्याटा हुने होइन, क्रमिक रूपमा हुन्छ होइन।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि अब तपाईँले पनि गरिरहनु भएको छ, पक्कै पनि सफल हुनुहुन्छ होला होइन। मेरो तर्फबाट पनि तपाईँलाई शुभेच्छा छ। अब यो भिडियो चाहिँ म सामाजिक सञ्जालमा राख्छु होइन।
हजुर सर।
यो हाम्रो सामाजिक सञ्जालमा हेर्ने हुने दर्शक तथा श्रोताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, केही छ विशेष?
श्रोताहरूलाई अब गर्दाखेरि चाहिँ हुन्छ होइन।
हजुर।
विदेश पनि गइयो सर, विदेशमा पनि उयो गर्नै हो, हामीले जहीँ गए पनि कामै गर्ने हो। तर थोरै लगानीबाट अलिक लङ टाइमसम्म गर्न सकियो भने चाहिँ केही हुन्छ नै कृषिमा।
हजुर।
तर अब यसमा राज्यबाट चाहिँ अलिकति कृषिमा खासै सहयोग केही छैन होइन। अनुदानको कुराहरू पनि अहिले त काटेको भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर। हजुर।
अनि त्यसले गर्दा सर अब हेरौँ सर, अब सबैले गर्दाखेरि चाहिँ राम्रो हुने हो होइन। एउटाले मात्रै गर्दा पनि अलिकति मार्केट लिन नसकिने अब धेरैजनाले गर्दा अलिकति टाढा टाढा बजार पनि मार्केट लिन सकिन्छ।
हजुर।
त्यही हो, सबैले विदेश साउदी कतार खाडी मुलुक जानुभन्दा चाहिँ यहीँ गर्दै हुने रहेछ भन्ने नै सल्लाह दिन्छु म चाहिँ।
मैले तपाईँलाई एउटा कुरा जोड्न चाहेँ।
हजुर।
जस्तो अब अहिले तपाईँ त्यो पर गाई छ होइन, यता चाहिँ नि अब यो मिश्रित कृषि अब तरकारी खेती गरिरहनु भएको छ।
हजुर। हजुर।
तपाईँ मलेसिया बस्नुभयो होइन, मलेसिया बसेभन्दा राम्रो छ अहिले पनि तपाईँलाई?
हजुर सर। हजुर। अहिले मलेसिया बसेको जतिको चाहिँ छ सर अहिले होइन।
त्यतिको चाहिँ भइसक्यो।
अब क्रमशः बढाउने कोसिसमा छु म होइन।
हजुर।
अघि पनि भने मैले पल्लोपट्टि 60 रोपनी जति जग्गा फेरि लिजमै लिएको छु। अब त्यहाँ पनि गर्दाखेरि बङ्गुर पालन त्यहाँ बढाउँदैछु सर।
हजुर।
अनि सब्जी खेती पनि गरेर यहाँभन्दा त्यहाँ अलि राम्रो जग्गा छ, अनि त्यहाँ सब्जी खेती गर्ने, बङ्गुर फर्म बढाउने भन्ने हिसाबले नै गरिरहेको छु।
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ।
अहिलेसम्म सन्तुष्टि नै छु सर।
हस्, समय दिनुभयो, धन्यवाद है।
हस्, धन्यवाद सर।